सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 2082 सालको जेठ महिनासम्म नेपालको कुल सार्वजनिक ऋण 26 खर्ब 54 अर्ब 66 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि जेठ मसान्तसम्म सरकारले 4 खर्ब 14 अर्ब 19 करोड ऋण लिएको छ। यो अवधिमा 2 खर्ब 66 अर्ब 65 करोड तिर्ने काम भएको छ। यसले गर्दा कुल ऋणभार 2 खर्ब 20 अर्ब 58 करोडले बढेको हो। गएको आर्थिक वर्षको अन्त्यमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब थियो। वैशाख मसान्तसम्म यो 26 खर्ब 22 अर्ब पुगेकोमा जेठमा थप बढेर अहिले 26 खर्ब 54 अर्ब नागेको छ। हालको ऋणमध्ये आन्तरिक ऋण 12 खर्ब 72 अर्ब 53 करोड छ भने बाह्य ऋण 13 खर्ब 82 अर्ब 12 करोड पुगेको छ। आन्तरिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 22.31% र बाह्य ऋण 24.23% रहेको छ। कुल सार्वजनिक ऋण जीडीपीको 43.74% बराबर पुगेको छ।